मैले चाहिँ बिहानै उठ्ने बित्तिकै पहिला सुरुमा चाहिँ आइरन गर्नु पर्यो भनेर पेन्टबाट आइरन गर्न सुरु गरेँ। त्यस पछाडि मैले सर्ट पनि आइरन गरेँ। अब आइरन गरिसके पछाडि अब नुहाउनु पर्यो भनेर सट्टसँग लाएर नुहाइ धुवाइ गरेर चट्टसँग लाएर मैले तपाईँलाई आज मेरो नयाँ जुत्ता देखाएँ। एक्कासी मौसम परिवर्तन भएको देखेर म छक्क परेँ क्या। अब छिटो छिटो क्याम्पस जानु पर्यो भनेर चाहिँ म हतार पतार गरेर चाहिँ अब तल उत्रिँदै थिएँ। अनि तल उत्रिसक्ने बित्तिकै म क्याम्पसतिर लाग्छु। क्याम्पस किन गएको भन्दाखेरि जुन हामीले डोनेसनको भिडियो हालेको थियो सबैजनाले हेरिदिनु भयो होला। त्यो डोनेसनको लागि चाहिँ यो जोस र जाँगर लिएर चाहिँ सट्टसँगले फोर्थ इयर गयो। फोर्थ इयरमा चाहिँ एक एकजनाले जिम्मा दियो। त्यस पछाडि हामी पुग्छौँ फर्स्ट इयरमा। फर्स्ट इयरमा चाहिँ अलरेडी उठाइसक्नु भएको थियो र आज चाहिँ मैले चाहिँ अब बहिनीहरूसँग बसेर चाहिँ खाजा पनि खाएँ होइन, एकदमै मजा आयो, रमाइलो कुरा भयो। र यतापट्टि चाहिँ हाम्रो उपसभापति र सहसचिव पनि निर्विरोध चाहिँ आउनुभयो। त्यस पछाडि स्कुलको नि इक्जामहरू चलिरहेको थियो र म इक्जाम सके पछाडि तल उत्रेको। यता आज मेरो बेस्टले पनि भेट्यो अनि उसले मलाई पप्पी दिएको थियो अनि इबाले नि म पनि कम छुइनँ भनेर मलाई पप्पी दियो। अनि त्यस पछाडि घरतिर आउने क्रममा चाहिँ यसो हेरेको त केटाहरूको एसी चलिरहेको छ, त्यही पनि मस्त क्यारम बोर्ड खेलिरहेको देखेर अचम्म लाग्यो। अर्किड स्विट्समा पुगेँ म, किनकि अति भोक लागेको थियो क्या। अनि त्यस पछाडि यहाँ चाहिँ एकदमै हेल्दी र हाइजेनिक पाउँछ। मैले चाहिँ चाट खाएँ अनि यो पनि एकदमै मिठो लाग्छ क्या मलाई है। So please do visit. अनि त्यस पछाडि ओम डेन्टल गएँ। ओम डेन्टल गइसके पछाडि चाहिँ आज मैले दाँतको स्केलिङ गर्न मन थियो र पूजाले पनि म गरिदिन्छु भनेको थियो। अनि त्यसैले चाहिँ हामी चाहिँ अब त्यहाँ स्केलिङ पनि हान्यो, एकदमै बवाल छ होइन, एकदमै अफोर्डेबल प्राइसमा तपाईँहरूले त्यहाँ गर्न सक्नुहुन्छ। ओम डेन्टल काँकरभिट्टा क्याम्पस अगाडि। त्यस पछाडि चाहिँ अब गाउँ फर्कियो। यहाँ चाहिँ अब सेकुवा नखाएको थुप्रै भयो थियो र सेकुवा खानको लागि हामी सबैजना बस्यौँ।